20 थान केराको बिरुवा र 50 थान पारिजातको बिरुवा ल्याएर हामीले वृक्षारोपण त्यो भागमा गरिसकेर भेटेर हामी विराटनगर महानगरपालिका वार्ड नम्बर 3बाट।
कहाँबाट आउनुभयो?
अनि त्यहाँदेखि त्यो हाम्रा मन्त्रीहरू, शीर्ष नेताहरू, मन्त्रीहरूलाई सोध्नु, धरानले यस्तो गर्यो, तपाईँहरू किन चाहनुहुन्न? खालि भोट आउँदाखेरि गर्ने मान्छेको खुट्टामाथि किन तान्नुहुन्छ?
उजाड पाखाहरूलाई तपाईँ एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ।
उहाँहरूलाई चाहिँ यो वृक्षारोपण गर्नको साथै यहाँको भूमि पाखा, हरियो वन जङ्गल अनि खोला नाला जस्तो यो पहिरोहरू के कस्तो हुन्छ भनेर उनीहरूलाई यो अवलोकन गराउन पनि हो। साथसाथै धरानका मान्छे मात्र नभएर अन्य जिल्लाहरूबाट पनि कति धेरै मान्छे आउँदा रहेछन् भन्ने कुरो उहाँहरूलाई यो देखाउनको लागि हो।
कस्तो लागिरहेछ यहाँको एक्सपिरियन्स सुनाउनु त आज यो भिड, यहाँ नयाँ कुराहरू हेर्दा के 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 उयो थाहा पाइरहेछ के?
एकदम रमाइलो भनौँ होइन। अब होइन कस्तो हुँदो रहेछ होइन, धरानमा बसेर पनि धेरै कुराहरू थाहा हुँदैछ होइन। भनौँ अब सहरको ठाउँमा पनि होइन अब गाउँ जस्तो फिल भइरहेको छ होइन। खोला नालाहरू छ, त्यसै हिँडिरहेको छौँ हामीहरू। कति मान्छेले अहिलेसम्म ढुङ्गाहरू बोक्नु भएको छैन होला होइन, बोकिराख्नु भएको छ। कतिले प्लान्टहरू रोप्नु भएको छैन, माटोसम्म छुनु भएको छैन होला, उहाँहरूले पनि गरिराख्नु भएको छ। जे होस् खुसी लाग्दैछ मलाई पनि होइन। मैले नि यो गरेको थिइनँ, त्यही भएर गर्दैछु, खुसी नै छ।
कहाँ वृक्षारोपणमा आउनुभएको? ए हजुर, कहाँबाट आउनुभयो सबैजना?
इलामबाट।
इलामबाट आउनुभएको वृक्षारोपण गर्नु? पानी खोलेपछि यहाँ मेसिनमा छिरेर यहाँबाट बत्ती बल्छ, त्यो स्विच अन गर्ने बित्तिकै त्यसरी बत्ती बल्छ।
मल लिएर आउनु न, हात धुनु पर्दैन, यति खाने हो। भयो भयो।
वृक्षारोपणमा जानेको पनि त्यति नै ताती छ, त्यसरी श्रमदान गर्न आउनेहरूको पनि त्यति नै ताती छ। यस्तो ऐतिहासिक भिड त सायदै देख्न पाइन्छ हामीले। र आज फेरि फुस्रे चोकमा वृक्षारोपण गर्न आइपुगेको छु र यहाँ हामी सुन्दर सुन्दर साना साना बालबालिकाहरू वृक्षारोपणको लागि आएको देखिरहेको छु। नानीहरू कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
हामी लोरेटो भन्ने संस्थाबाट आएको हो।
ए तल नारायण चोक?
हजुर,
ए म पनि नारायण चोकबाट आएको।
हजुर चाहिँ
भिडियो खिच्नु। के वृक्षारोपण गर्न आएको?
हजुर।
कतिजना आएको छ?
हाम्रो आधी मात्रै आएको छौँ, अझै आउँदैन।
ए अझै आउँदैछ। के के को बोट अरे?
अमला र तेजपत्ता। अमला, तेजपत्ता, लिची पनि छ।
ए ए ल धन्यवाद, त्यस्तै बिरुवाहरू लिएर आउनु भएको छ। कहाँबाट आउनुभयो बढी वृक्षारोपण गर्नु?
हामी धरान 18 बाटो बाबु।
ए उहाँहरू धरान 18बाट यहाँ गाडीमा बिरुवा लिएर आउनु भएको रहेछ। यहाँ मेन डोर चाहिँ यता छ। ए यहाँ पनि रहेछ। ल के छ अनि अहिले टेम्पू चालकहरूको के अस्तव्यस्त छ कि छैन यो वृक्षारोपणले गर्दा?
छैन नि, आज कमाइ खाने दिनै बन्द भयो, कसो जानै पाइएन।
ए होइन, यहाँसम्म त आउनु दिइरहेछ नि त।
यहाँसम्म त दिएको छ।
यहाँसम्म त आइहाल्छ, यहाँदेखि हिँड्दै जाने हो क्या, त्यहाँ ट्राफिक जाम पनि हुन्छ नि त, गाह्रो छ होइन, हामी नै जानु गाह्रो हुन्छ। ल दुईजना तिनजना आउँदैछ। यहाँ चाहिँ के को ट्राफिक अहिले के हुँदैछ?
यो टेम्पो रोकेको हो? कुन कुन गाडी रोकिरहेछ यहाँ? बाइकमा त जानु पाउने हो? त्यो गाडीहरू सबै बन्द हो अहिले? ए ल ल, यो लाली गुराँस आमा समूहको यहाँ ब्यानर देखिरहेछु। मर्निङ। तपाईँहरू चाहिँ लाली गुराँस आमा समूह हो? के को लागि बस्नु भएको?
स्वागतको लागि।
ए यहाँ स्वागत है वृक्ष।
ठुलो गाडीहरूलाई चाहिँ भित्र पास गर्नु नदिउँ, एक्सिडेन्ट हुने डर भयो है, त्यसको लागि चाहिँ सानो गाडीहरूलाई मात्रै पास गरेर
ए हजुर, ए भइ पनि सक्यो। ए
बाटो सानो भएको कारणले गरेर
ए
हतार नगरौँ।
नानीहरूसँग पनि आइराख्नु भएको छ वृक्षारोपण गर्न। ल केराको बोट ल्याउनु भन्नुभएको थियो मेयर साहबले, केरा बोकेर आउनु, केराको बोट लिएर आउनु। रूपमा हिँड्नु भएको ग्रुप देखिरहेछौँ। ल हाम्रो उपमेयरज्यूको पनि उपस्थिति हामी देखिरहेछौँ। सबैजना बिरुवा रोप्नेहरू आइराख्नु भएको छ। यहाँ आज चाहिँ पुलबाट नै यहाँ रोकिएको छ। ल हाम्रो उपमेयरज्यूको पनि आगमन भइसकेको छ। यहाँ बिरुवा लिएर आउनु भनेर यहाँ सबै कुन संस्थाबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर, हामीहरू इटरीबाट, हाम्रो संस्थाबाट आएको, हामी मेन एएमजी अनुपम सङ्गीत समूहबाट।
कहाँबाट आउनुभएको? ए ए हजुर, अनि कतिजना आउनु भएको छ?
हामी यहाँनिर 9-10 जना छौँ।
ए ए हजुर,
अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ 9-10 जना अहिले चाहिँ तत्काल ठाउँहरू हेर्नु पऱ्यो नि त होइन, व्यवस्थापन गर्नु पऱ्यो, त्यो भएको कारणले अलिक अगाडि आएको, अरू साथीहरू आउँछ।
ए ए ल हजुरको दिन शुभ रहोस्। यताबाट पनि हाम्रो आमाहरू आउनु भएको छ पुरा बिरुवा लिएर। सधैँ पारी हुन्थ्यो योपालि चाहिँ, र वारी ए पारीपट्टि पनि वृक्षारोपण हुँदैछ। यहाँहरू पनि ठुलो समूहमा आउनु भएको छ। यहाँ लटरम्मै ए हाम्रो पत्रकारज्यूहरू पनि अघि यहीँ पो हुनुहुन्थ्यो।
म त्यति स्कुलको स्टुडेन्ट हो हामी पहिला होइन, हामी कति 2000 सालको 54 सालको एसएलसी ग्रुपहरू हामी।
स्टुडेन्ट। हजुर, 54।
अनि साथीहरूसँग धेरै बाद भेट भएको आज, धरानै भएर पनि भेट भएको थिएन।
ए भनेपछि यो त मेलापातमा भेट भए जस्तो भएछ।
जस यहाँ हामीलाई बिरुवा रोप्न आउँदा चाहिँ स्कुलको साथीहरू भेट भयो, रमाइलो भएको छ, खुसी लाग्यो।
आहा। यो कतिौँ पटक आउनुभयो तपाईँहरू?
हामी त आइवर्ष
फर्स्ट टाइम है। हजुर, जस्तो यहाँ किन चाहिँ तपाईँहरूलाई आउनु मन लाग्यो कि?
हजुर, हामी चाहिँ आइरहेको हाम्रो अब धरानको यस धरानमा चाहिँ सबैले बाहिर बाहिरबाट पनि भनिरहेछ, धरानमा यति राम्रो काम भइरहेछ। के भन्नु, अर्को सामान दाइले सबैलाई यहाँ भेट गराइराख्नु भएको छ, जाउँ भनेर सबैजना भेला भएर आएको।
इनर्जी दिइराख्नु भएको छ, सुतिराख्नेलाई इनर्जी दिइराख्नु भएको छ।
हजुर, हामीलाई अब उमेर 40 कटेपछि चाहिँ रोगले भेट्छ भनेर यसो एक्सर्साइज पनि हुने भयो, भेटघाट पनि हुने भयो, रमाइलो हुने भयो। धरान हराभरा हुँदाखेरि हामी पनि खुसी हुन्छौँ नि त। अब आउने पिँढीहरूको लागि धरानलाई राम्रो हुन्छ। पानीको मुहान सफा भयो भने पानी खान पाइन्छ। धरानलाई पानी नपाएको धेरै भइसक्यो।
केरा के के बिरुवा आएछ यहाँ? केराको बिरुवा ल्याउनु भन्नुभएको थियो मेयर साहबले, केराको बिरुवा धेरै जस्तो छ।
हाम्रो
हाम्रो मेयर साहबलाई साइकल कुदाउनु भनेर उयो प्रेरणा दिनुलाई। ल ठिक छ।
मेयर साहबलाई पनि साइकल कुदाएर स्वस्थ तन्दुरुस्त अनि अझै भिजन हेल्थलाई चाहिँ आफूले ध्यान राख्यो भने भिजन अझै नयाँ नयाँ धेरै ठुलो आशा चाहिँ होइन, सानै भए पनि केही धरानको लागि परिवर्तन चाहिँ होस्, महसुस होस् भनेर सुनि।
साइकल चलाओस्, टेम्पूमा पुरा आउँदैछ। मेयर साहब त हेल्दी चाहिँ हेल्दी हुनुहुन्छ, अरूलाई प्रेरणा दियोस् भनेर। मेयर साहब त कहाँ हामीले भेट्न सक्दैन नि, भुइँ बुरुक बुरुक उफ्रेर कहाँ कहाँ पुग्नुहुन्छ। टेम्पू टेम्पू केराको बोट आउँदैछ है। सबै बालबालिकाहरू, सानो सानो नानीहरू सबैजना बिरुवाहरू बोकेर। लेखक हामी केटाकेटी कुहिरभित्र स्कुल छ। यहाँ बिहानै बिहानै पौडी कार्यक्रम पनि भइरहेको रहेछ, नुहाउने कार्यक्रम। हेलो,
हामी दार्जिलिङबाट।
ए दार्जिलिङबाट आउनुभएको वृक्षारोपणको लागि? अनि बट्टामा के ल्याउनु भयो?
यो चिया खाजाहरू लिएर आएको।
ए आज खाजाहरू।
दार्जिलिङ मिरिकबाट आउनुहुँदैछ कि?
मिरिक।
ए कतिजना आउनु भएको छ?
हामी दुईजना मेरो शाखा सन्तान सबै हजुर भोटेपोलमा हुनुहुन्छ।
ए हजुर, परिवारै आउनुभएको छ।
दाजुको नाम भनिदिनु है।
मेरो।
काठमाडौँ भनेको के हो? यो हाम्रो धरा, हाम्रो नेपालको एउटा मुटु हो। मुटुमा त त्यस्तो घाउ लाग्छ भने अरू ठाउँमा मलम लाएर हुन्छ। यो हाम्रो धरान त एउटा छेउको मा मलम लाउँदैछौँ, तर तपाईँहरूको मुटुमा मलम लाउनु चाहिँ किन नसकेको? तपाईँहरू शिक्षित हुनुहुन्छ, धेरै पढेको हुनुहुन्छ, तर एउटा सिओ पनि यो देशमा बन्दैन। त्यो सोध्नुहोस् किन हाम्रो शिक्षा यस्तो छैन भनेर, राम्रो छैन भनेर। त्योतिर त तपाईँहरूको ध्यान छैन, खालि वर र पर ब्याकबाइटिङ गर्ने मात्रै छ। एउटा टाँक बनाउनु इन्डिया जा, एउटा सिओ बनाउनु इन्डिया जा, सुई बनाउनु इन्डिया जा। किन त्यस्तो भएको भन्दाखेरि हामी यस्तो ब्याकबाइटिङ गरेर टोकाटोक गरेर आफै बिजोग भएर मरेको मात्रै छौँ। प्लिज आँखा तन्काउनुहोस्, त्यसरी हुँदैन। तपाईँ हाम्रो धरानको जस्तो सक्षम हुनुहुन्न रहेछ भने पत्ता लगाए। हाम्रो यहाँ के अरे पत्रकारजी हुनुहुन्छ, कस्तो राम्रो गर्नुहुन्छ उहाँहरूले। धरानको मिडिया एकदमै बुद्धिजीवी छ, उहाँहरूको एकदम सक्षम छ, दुःख पाएको छ। उहाँहरूको आफ्नो घरमा एक मुठी खाएर नानीलाई भरे के दिउँ के दिउँ भन्दै पनि उहाँहरू बिरामी नभई दुःख परी परी यहाँ आएर हामीसँग जोडिएको हुनुहुन्छ। त्यो तपाईँहरूले बुझ्नु भएको छ। पत्रकार भनेको के हो? राष्ट्रको चौथो अङ्ग हो, तर त्यो राष्ट्रको चौथो अङ्गको मर्यादा लिएर हिँड्नुहोस्। तपाईँहरू पनि कुन कुरा छाँटेर बढ्छ, कुन कुराले कहाँ पुर्याएको छ भनेर हाम्रो हर्क साम्पाङले भनेको कुरा कहाँनिर मार्मिक जाँदैछ भनेर तपाईँहरूले खोजी पत्ता लगाउनुहोस्। अनि त्यहाँदेखि त्यो हाम्रा मन्त्रीहरू, शीर्ष नेताहरू, मन्त्रीहरूलाई सोध्नुहोस्, धरानले यस्तो गर्यो, तपाईँहरू किन चाहनुहुन्न? खालि भोट आउँदाखेरि गर्ने मान्छेको खुट्टामाथि किन तान्नुहुन्छ? तपाईँहरू गरेर देखाउनुहोस्। हिजो चप्पल फेन्टा चप्पल लाएर झरेको त्यसै भनेको होइन। त्यो हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले, एउटा अध्यक्षज्यूले, राजेन्द्र लिङ्गदेनज्यूले त्यसै भनेको होइन कि पहाडमा जनता के अरे नेता आयो भन्दा नेता आयो कि कुकुर आयो भनेको साँच्चै हो रहेछ, हो रहेछ। मैले माने, यो त्यसै भनेको होइन रहेछ, मैले गम्भीरमा सोचे हो रहेछ। त्यसकारण तपाईँहरू प्लिज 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 यो धेरै विवाद नगरिदिनुहोस्, यो गरी खानेलाई गरी खानु दिनुहोस्। तपाईँहरूले आफै गर्नुहुन्छ भने तपाईँ आफै सक्षम हुनुहोस्, तपाईँको घर हेर्नुहोस्, तपाईँको दुई पैसा कसरी चल्दैछ त्यो हेर्नुहोस्, मान्छे आँखी नगर्नुहोस्। म त सिधै भनिदिन्छु, मलाई नेपालमा केही काम दिएन, त्यसले गर्दाखेरि म लाउरे भर्ती भएर गएँ, पेन्सन पकाएर आएँ, छोराछोरी आफ्नो ठाउँमा पुर्याएँ। अहिले मेरो काम के हो भन्दा होइन, त्यसो गर्नु हुँदैन, म स्वार्थी हुन्छु। त्यो स्वार्थीपन हटाएर म धरान बनाउन बसेको छु। म आखिरी मरेर लाएर के लान्छु? केही पनि लाँदिनँ। जति सम्पत्ति भए पनि मैले छोडेर जानुपर्छ। भोलि कसले खान्छ खान्छ नि, मरे कसले देख्छ? मलाई यति चाहिएको छ कि म मर्दाखेरि सबैले तपाईँहरू जहाँ सुन्नुहुन्छ मायाको आँसु दुई थोपा र एउटा फुल थुङ्गा पश्चिमपट्टि पुर्याइदिनुहोस्। यति नै भन्दा म मेरो मन्तव्य यहाँ अन्त गर्छु। तर मन्तव्य गर्नुभन्दा पहिले मेरो टेलिफोन नम्बर छोड्छु, 9810520874, 9810520874। मेरो नाम दत्त, DATTA Datta. ब्याङ्कमा पनि त्यो नेपाली नाम त्यति नचल्दो रहेछ, चलाए पनि हुन्छ। मेरो नागरिकतामा के अरे नेपाली नाम छ द आदि त दत्त कुमार लिम्बू भनेर तपाईँहरूले त्यहाँ लेखिदिनुहोस्। र तपाईँहरूको इच्छा छ भने र जागरुक छ, यो धरान सप्रेको देख्नुहुन्छ जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले भने तपाईँहरूले हामीलाई यहाँ यसरी खाजाको लागि 15,000 आएको छ। हरेक दिन म यहाँ खाजा 100-150 मान्छेहरूलाई म खाजा पुर्याउनु पर्छ र खाजा पुर्याउनु पर्छ। हामीले खाजाको लागि चाहिँ हामीले यसरी पैसा दान हो, यो कुनै पनि हो बिलसिल यस्तो काट्ने होइन, यो दान हो। हामीले सत्य मनले दान दिएको, सत्य मनले काम गर्नुपर्छ। यहाँबाट 1 रुपियाँ मैले खानु हुँदैन, तर म मेरो गोजीबाट हाल्नुपर्छ। यो सत्य कुरो हो। जस्तै अब मानिलिउँ के अरे पक्वा खोलामा 5 गते असार 5 गते सुरु भएको, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 गतेसम्म 12 13 दिनसम्म कसले खाजा खोला होला? त्यति बेलासम्म कोही पनि आएको थिएन। लास्टमा 18 गतेको दिन एकजना बुढाबुढी घुम्दै आउँदाखेरि हाम्रो काम देखेर उहाँहरूले पहिलोचोटि 5,000 पैसा दिनुभएको छ। उहाँको नाम यहाँ यसरी वाचन गरिदिन्छु म। उहाँहरूलाई म यो पहिलोचोटि के अरे गर्ने व्यक्ति चाहिँ दिलकुमार राई, कृष्णमाया राई, धरान 18, घर नम्बर 36, उहाँको सहयोग 5,000। ल हेर्नुहोस् 18 गते भनेर लेखेको छ।
सुरुवाती उहाँबाट भएको है, दिलकुमार राईबाट सुरुवाती भएको।
उहाँले इतिहास कोरेको छ, इतिहास कोरेको छ। यसरी इतिहास कोर्नु सिकौँ र अर्काको ब्याकबाइटिङ गर्नु नसिकौँ। अगाडिको मान्छेले अगाडि बोल्नु, पछाडि नबोल्ने बानी नगरौँ भन्दै म पनि मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
धन्यवाद हजुर। बिरुवा बाँडिदिँदैछ, आउनेहरूलाई सबैलाई दिँदै हुन्छ। मैले चाहिँ अस्ति झापाबाट ल्याइदिएको बिरुवा होला सायद, 1600 कतिवटा ल्याउनु भएको थियो। मान्छेको त ओहिरो हेर्नुहोस् है गाइस, आम्मामा यो फ्लो त रोकिँदैन जस्तो छ अब त। मान्छे त कति हो कति, यस्तो फ्लो छ, मान्छे त कति हो कति, कति हो कति मान्छे त आम्मामा। बाइक पार्किङ पनि ठाउँ नभएर कहाँसम्म पुगिसक्यो, यस्तो माथि पुगिसकेको छ।
होइन, यो हेलमेट चाहिँ किन
चिटिक्क भएर आएछ त भाइ।
हिजो नि, हिजो काट्दै 300 पर। ल जाउँ। म त फेरि बुढोकै पछि पछि।
फुलहरू रोकिदिन छ यहाँनिर फाँडेर पनि हुन्छ। यहाँ तपाईँलाई सक्नु भएन भने म अहिले मिसिन पठाइदिन्छु।
ल हेरौँ, सबैजना बिरुवा लिएर आइराख्नु भएको छ। ल नमस्ते, बिरुवा रोप्न आउनुभयो?
हामी चाहिँ कता रोप्नु नि?
ऊ माथितिर जानुहोस् न, तलतिर रोप्दा पनि भयो, माथि उकालो जाँदा पनि भयो। मान्छेहरूको ओहिरो आउने। ओ मेरो भाइ
ओ श्यामा, हाम्रो शिवेन्द्र
चेस, के वृक्षारोपण गर्न आउनुभएको?
हजुर, रोपेर आएको हामी।
ए रोपिसक्नु भएको?
बिहानै आएको थियो।
हजुर,
4जना बिरुवाहरू रोपियो। प्रायः शनिबार आइन्छ।
ल हो, जजलप्पा जजलप्पा।
मनै हो, जे भए पनि मनै हो।
ए नमस्ते आन्टी, नचिने क्या? पिकनिक खेल्न आउनुभएको जस्तो त यहाँ त।
रोपिसकेर हामी गरिरहेको छौँ। एभोकाडो मैले तल रोपेँ, मसलाको गाछ रोपेँ, यतातिर चाहिँ हाम्रो सबै मिक्स बिरुवाहरू छ।
ए ए ल ल, जङ्गल चाहिँ सबै भरियो अब चाहिँ बिरुवाले, कहीँ खाली नहुने भयो। ल ताता चाहिँ वृक्षारोपण भइरहेछ। धमाधम। हजुर नमस्ते, हाम्रो पत्रकारज्यूहरूको फिर्ती सवारी भएर।
त्योबाट त पछि पछि आउनुहुन्छ फेरि।
ए हजुर नमस्कार हजुर,
उहाँलाई सोधिहाल्नु त दाइलाई कस्तो लाग्यो?
आजको यो यहाँको माहौल कस्तो लाग्यो हजुरलाई?
माहौल एकदम जनलहर उर्लेको अवस्था हो। विभिन्न ठाउँबाट दमक, भोजपुर, खोटाङबाट एकदम व्यापक मात्रामा जनसहभागिता।
हजुर
हाम्रो लिडर क्वालिटी जुन हर्क साम्पाङको लिडर क्वालिटी, उहाँ आफै पनि खट्ने हिसाबले गर्दाखेरि अरू सबै मान्छेहरू पनि इम्प्रेस भएर आएका छन् होइन।
हजुर
तर अलिकति उहाँलाई सेल्फी खिच्नेहरूको भिडले पनि काम गर्न आफैमा अलिकति डिस्टर्ब त गरिरहेको देखिँदाखेरि देखिन्छ।
हजुर
त्यही पनि मान्छेहरूमा व्यापक उत्साह छ। यो उत्साह पछिसम्म पनि कायम राखिराख्न हाम्रो धरानको मेयर हर्क साम्पाङले सक्नु होला, त्यही शुभकामना छ।
हजुर,
Thank you भाइ। मलाई बोल्न आउँदैन।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम विजय राई,
हजुर, काठमाडौँबाट आउनुभएको?
घर त धरानै हो।
ए घर चाहिँ धरान, जस उता चाहिँ अहिले कर्मथलो।
हजुर, उहाँको चाहिँ काठमाडौँमा फोटो म यसो व्यवसाय चाहिँ गर्छु।
ए हजुर हजुर हजुर, ए हुन्छ, हस् धन्यवाद आइदिनु भयो।
हस्, thank you.
भोजपुर, लेटाङ, पहाडी कहाँ कहाँबाट आउनु भएको छ आज चाहिँ? आज यति ओहिरो देखिरहेछौँ, मान्छे फर्किने क्रममा भए पनि रोकिएकै छैन, सबैजना फर्किने क्रममा हुनुहुन्छ। आज चाहिँ म तल गाई जात्रा पनि भ्याएकोले यता पुरा यता टाइम दिन सकिरहेको थिइनँ। चारैतिर मान्छेको आउने ओहिरो भइरहेछ, हेर्नु यस्तो। ल मान्छे हाम्रो मेयर साहब त फेटा बाँधेर आउँदै हुनुहुन्छ। हाम्रो मेयर साहब माथि फोटो खिच्दैछन्। नमस्कार, रोपेर आउनुभएको?
रोपेर आएको हामी बिहान 7 बजे आएको, अब अफिस जानुपर्छ अनि गएको
हजुर ल हुन्छ हस्। ल यहाँ पारिपट्टि चाहिँ हामी पुरा भिड देखिरहेछौँ। मासतिर पनि मान्छे लाम लस्कर लगाएर आइराख्नु भएको छ। यहाँ पारी स्कुलको विद्यार्थीहरू पनि देखिरहेछौँ, पुरा कराते ड्रेसमा पनि देखिरहेछौँ। धमाधम वृक्षारोपण भइरहेछ पारी।
लागि तितो हुन सक्छ, तर हाम्रा लागि समस्त न्यायप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमीहरूका लागि उहाँका कुराहरू अत्यन्त राम्रा छन्। उहाँका योजना, उहाँका कार्यक्रमहरू अत्यन्त राम्रा छन्। उहाँलाई हामी हृदयदेखि नै शुभकामना र ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ।
भनेपछि अब यस्तो नेताहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ, नेपाल बनिने खालको।
हो, यस्तै हर्क साम्पाङ जस्तै नेता अब देशैभरि उठ्नुपर्छ, जान्नुपर्छ।
जति उपस्थित भयौँ अनि अघि बिरुवा रोपिसकेर अहिले अन्तिम उहाँको नानीहरूको इच्छा है मेयर साहब।
अब यी भ्रष्ट दलाल राजनीतिक पार्टी का ती भ्रष्टहरूलाई ठाउँ ठाउँबाट हामीले लखेट्नुपर्छ र यस्तै हर्क साम्पाङ जस्तै देशैभरि हामीले जन्माउन सक्नुपर्छ।
राम्रो लाग्यो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो के हो? एन्जल। तिम्रो चाहिँ कतिमा पढ्दैछ?
यो नै हामी युवाहरूको एउटा उद्घोष पनि हो र हामी सम्पूर्ण युवाहरूलाई अब आउने यो संसदीय निर्वाचनमा पनि यस्तै हर्क साम्पाङ जस्तै नेता हामीले जन्माउन सक्नुपर्छ र मात्रै हाम्रो देशको भलो हुन्छ, हाम्रो देशको रक्षा हुन्छ भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, ए हुन्छ। झापाबाट यत्रो टाढा टाढाबाट आउनुहुन्छ, खुसी लाग्छ। जे होस्, अब तपाईँहरूले साथ सहयोग समर्थन गरिराख्नु भएको छ। यो अभियान अब तपाईँको छैन धरानको एक्लो अभियान नभएर यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा पनि भएको छ।
ल सबैले एकचोटि।
हामीले पर्यावरण जोगाउने, पृथ्वी जोगाउने, पृथ्वीको अक्सिजन तह ओजोन जोगाउने होइन, यो ग्लोबल वार्मिङदेखि चाहिँ नै अब पृथ्वीलाई जोगाउनको लागि बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउने, विद्यालय बनाउने, के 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 थुप्रै हुन्छ विकासका नामहरू होइन। ती सम्पूर्ण कुराहरूभन्दा सबभन्दा ठुलो विकास हो बिरुवा रोप्ने। त्यसले गर्दा म प्रेरणा दिन चाहन्छु, सबैले हजारौँ बिरुवा रोपौँ जीवनमा, लाखौँ बिरुवा रोपौँ है। बिरुवा छ भने मात्रै सबै कुरा छ, पृथ्वी छ, माटो छ, हामी छौँ, सबै कुरा छ। बिरुवा छैन भने केही पनि छैन। त्यसले गर्दा बिरुवा रोप्नु जतिको ठुलो विकास केही होइन भनेर यसरी लागि छ।
जसमा तपाईँहरू जस्ता झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ नि उर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ। बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्न पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेको छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनुपर्छ होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
नुन लिएर आयो सबै थोक पुग्छ, नुन लिएर आएर कागती खाने।
एउटा रमाइलो होइन हो। आज पनि हामीले हजारौँ झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ। यो कागतीको बिरुवा, के को बिरुवा थुप्रै यता माथितिर, अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ, बिरुवा रोपन आज त्यता भइराखेको छ। र यो क्षेत्रमा चाहिँ मैले लिड गरिराखेको छु, तलबाट पनि आइराखेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ। र त्यसो हो, मैले यति भन्न भ्याएँ, अहिले अलिक काम गरौँ अनि भरे
ल
मेयर साहब,
ल बिरुवा छ हाम्रो, बिरुवा चाहिँ हेर्नु ल, हामीले
यसो गर्नु सर, मेयर साहब एकैछिन है, मेयर साहब, ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट। ल होस्। ल
ल नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
मेयर साहब, विपदको विद्यार्थी बोलाउनु भएको थियो, आउनुभयो कि
अघि त के हेरिराखेको,
दिनमा आउनुहुन्छ उहाँहरू,
भएन?
अब सबै आइहाल्छ होइन।
दिनमा हो, दिनमा श्रमदानको लागि।
ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट। ल होस्। ल
ल नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
यो कति कुन हो यो तपाईँको सम्बोधन?
यो धरान चुङथङ डोजो, चुङथङ डोजो भनेको चाहिँ हाम्रो कराते, सिचोरी कराते अन्तर्गत पर्छ, स्कुल हो, त्यो चाहिँ जापानिज भाषा हो। यो चाहिँ मेरो डोजोमा खेल्ने खेलाडीहरू केही नानीहरू लिएर आएको छु। उहाँहरूलाई चाहिँ यो वृक्षारोपण गर्नको साथै यहाँको भिर पाखा, हरियो वन जङ्गल अनि खोला नाला यस्तो यो पहिरोहरू के कस्तो हुन्छ भनेर उनीहरूलाई यो अवलोकन गराउन पनि हो। साथसाथै धरानका मान्छे मात्र नभएर अन्य जिल्लाहरूबाट पनि कति धेरै मान्छे आउँदा रहेछन् भन्ने कुरो उहाँहरूलाई यो देखाउनको लागि हो। अब उहाँहरूले नानीहरू आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ, आफ्नो घरमा जानुहुन्छ, यस्तो धेरै विभिन्न जिल्लाबाट आउनुहुँदो रहेछ, श्रमदान गर्नु हुनुहुँदो रहेछ, बिरुवाहरू रोप्नु हुँदो रहेछ भन्ने एउटा सन्देश पनि जाओस् होइन। अघि मेयर साहबले पनि यहाँ भनिसक्नु भएको छ। अब ती त्यस्ता सन्देशहरू नानीहरूबाट अझ प्रभाव परोस् गाउँ समाजमा। कतिपय युट्युबहरू हेरेर बसेका होलान्, सामाजिक सञ्जाल मात्र हेरेर बसेका होलान्, कोही लुडो खेलेर बसेका होलान्, कोही तास खेलेर बसेका होलान्, चेस खेलेर बसेका होलान्। एनी हो यहाँ कम्तीमा नि यसो आधी आधी घन्टासम्म आएर श्रमदान गऱ्यो भने यो भिर पाखाहरूमा कम्ती अनि विभिन्न बिरुवाहरूले हरियाली भयो भने भोलि हामीलाई कुनै किसिमको त्यस्तो पानीको अभाव नहोला भन्ने उद्देश्य पनि हो। त्यसैले हाम्रो नानीहरूलाई पनि यसरी जानुपर्छ है। यो चाहिँ एउटा ग्रास लेभलबाट हामीले सिकाउनुपर्छ। यसरी सिकाइयो भने उनीहरू भोलिका दिनमा सामाजिक रूपमा रूपान्तर हुन्छन्। उनीहरू यो भनौँ न यसरी राम्रो काममा अग्रसर बनायौँ भने यो लागु औषध दुर्व्यसनीबाट नि मुक्त हुन्छन्। त्यही अभियानका साथ मेरो नानीहरूलाई चाहिँ आज सहभागी गराएको।
धन्यवाद हजुर।
स्ट्याटसले सामाजिक सञ्जालमा आगो बालिरहेको छ।
यता ल्याउनु यो के अरे ऊ छोरा मान्छेहरू यता आउनु त अलिक।
वनमारा फाडिने काम भइरहेछ यहाँ चाहिँ, एकदम वनमाराले सबै वन नाश गर्छ भनेर वन फाडेर बिरुवा रोप्ने काम भइरहेछ।
ए हाम्रो उता गेटमा बसे। हजुर हजुर हजुर, ल हस्, धन्यवाद। हो, अमेरिकाबाट नेपालको माटो छुन आइपुग्नु भयो। खै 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 खै, हजुर हजुर। ए हो, ल्याउनु यहाँ, ल्याउनु। सुन्तला त बगरमा हुन्छ त, हुन्छ होला तर शीतल हुन्छ, शीतल। ल ल्याउनु ल्याउनु। सुन्तला के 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 त्यसले होइन, त्यसले होइन, त्यसले त त्यो। हजुर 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 हजुर, हुन्छ, भइहाल्छ भइहाल्छ भइहाल्छ।
उद्घाटन गरिदिनुहोस् न ल। राइफल आउँछ, राइफल
मल लिएर आउनु न।
म त ल्याउँछु नि, तपाईँ पहिला हात धोएर एउटा चिया चाहिँ खाइहाल्नु न, म रोपिहाल्छु।
हात धुनु पर्दैन, यति खाने हो।
यहाँ आउनु न, हात धुनु न, त्यति साह्रो नगर्नु न।
भइहाल्छ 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 भइहाल्छ।
लु सबैको हात धोइहाल्नु त,
ए ल ल ल, पर्दैन, यतिकै खाने हो कि मैले।
आउनु न, आउनु। प्रसाद हो, खाप्से हो क्या।
खाप्सी के हो? खाप्सी भनेको चाहिँ
त्यहाँदेखि यस्तो फाँडेर
यहाँ रोक्नु। होइन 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 होइन, खाँदिनँ म त्यो, खाँदिनँ, भ्याउँदिनँ कि अहिले, भ्याउँदिनँ अहिले। होइन होइन, खाँदिनँ म, भ्याउँदिनँ, भयो भयो, खाँदिनँ म, खाँदिनँ खाँदिनँ, भयो भयो।
जस हँसै चाहिँ घरको सामान ज्यूको चाहिँ राम्रो छ है, मनमा पाप चाहिँ छैन है, हामीलाई
बिरुवा बिरुवा, एकछिन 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 एकछिन, बिरुवा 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 हेरौँ न।
इन्डियाबाट आउनुभएको छ यहाँ, इन्डियाबाट आउनुभएको यहाँ,
ल यहाँ आउनु, यहाँ फोटो खिच्नु।
मेयर सामान इन्डियाबाट आउनुभएको।
ल।
तपाईँलाई भेट्नु मेरो साथी इन्डिया मिरिकबाट आउनुभएको।
ए खाजा पनि भयो मेरो साथीलाई। ल ल ल ल ल ल, सबले ताली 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 ताली।
मिरिकबाट आउनु भएको हजुरलाई भेट्नुलाई मिरिक चियाहरू ल्याएर अहिले चिया
टाढोबाट पो आउनुभयो हो।
खाप्सेहरू पनि त्यही भएर उहाँबाट ल्याएको खाप्सेहरू।
अलिकति चाख्दिनँ। ल ल चाखिदिनु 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 चाखिदिनुहोस्। ल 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 ल।
मेयर साहब त जनताको प्यारो हुनु पर्यो नि त, अनि सानो भए पनि प्यारो हुनु पर्यो।
जनताले पनि प्यारो गर्छ र मेयरले पनि प्यारो गर्नु पर्यो नि जनतालाई। अलिकति
तल तल उमा तल तल छ। मैले होइन, एकजना व्यक्ति छ यहाँ, दत्त कुमार लिम्बू।
ल युवाहरू पनि पुरा जोडिएका छन्। हाम्रा केटाहरू कहाँको हौ? लौरे पल्टनकोहरू हो? कुन चाहिँ पल्टनबाट आएको? चेल्सीबाट हो। ए हो।
यो यस्तो वरिपरि लाउनुपर्छ कि, नत्र फेरि ऊ भइहाल्छ। ल।
हामी आज यस्तो भिड देख्न सकिरहेछौँ यहाँ विभिन्न इन्डियाबाट, पूर्वबाट, कता कताबाट आइराख्नु भएको छ विभिन्न टिमहरू, झापाबाट।
एकदम भिडको साथ यो एउटा स्थान मात्र हो, योभन्दा माथि ठुलो समूह चाहिँ अझै त्यो अस्ति हाम्रो इन्टेक फर्स्ट इन्टेक हुने ठाउँ त्यहाँ माथि एकदम लटरम्मै मान्छेहरूको भिड हामी देख्न सक्छौँ गयो भने। अब अहिले चाहिँ हामी सबै यहीँ अल्झिरहेको छौँ, ठुलो भिड चाहिँ माथि छ। ए हुन्छ हुन्छ, हस् धन्यवाद। चिया पनि आयो, हुन्छ धन्यवाद हजुर।
राजेश दाइले मलाई सधैँ डिस्टर्ब गर्नुहुन्छ खालि। दाइ एकदम अब के भन्नु भन्दिनँ होला दाइ, अगाडि यसरी
यो गोप्रोको कमाल देखाइदिएको साथीहरू यहाँ पुरा फायर भइसक्यो, अगाडि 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 आयो।
दाइ डिस्टेन्स मेन्टेन गर्नुहुन्छ, टाढाबाट छिराइहाल्नुहुन्छ।
अहिले त सिक्नु पऱ्यो कोरोना पर पनि डिस्टेन्स मेन्टेन गर्नु।
त्यही त दाइसँग चाहिँ यो चाहिँ एकदम मलाई चाहिँ के लाग्छ भने ग्याजेटको खाने हो धरानमा सबै थोक छ दाइसँग, तर यो चिजले चाहिँ मलाई चाहिँ यो के लाग्न थाल्यो भने नि त, यो के भन्छ दाइ छोरीहरूले सौता भन्छ नि, सौता भन्छ कि लाग्न थाल्यो कि अगाडि बुत्त छिरिहाल्छ।
ए
अनि यो पनि अब ब्ल्याक टेन ब्ल्याक रहेछ उहाँको, अनि कताबाट छिर्छ छिर्छ, यति डिस्टर्ब हुन्छ होइन। जस रमाइलो छ दाइसँग। अब खोलामा हिँडिरहनु भएको छ, दाइको ब्लगलाई हेरिदिनुहोस् राम्ररी, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धरानको बारेमा राम्रो राम्रो जानकारी उहाँको ब्लगमा छ। त्यति मात्रै नभएर दाइले चाहिँ एकदम राम्रो फोटोग्राफी गर्नुहुन्छ। उहाँको फोटो मलाई पनि मनपर्छ। यात्रा फुलुङ दाई पछाडि राज दाईको फोटो मलाई मनपर्छ र उहाँको ब्लग धेरै अगाडिदेखि चलेको हो, तर दाइले अलिक अल्छी गर्नुभयो जस्तो छ। तपाईँहरूले पनि चाहिँ कमेन्टमा अलिक राजेश दाईलाई झकझगाउनु पऱ्यो। त्यो के अरे सैनिक चोकमा मात्रै बस्नु भएन क्या दाइ, अलिक हिँड्नु पऱ्यो, अलिकति मोटाइ घटाउनु पऱ्यो है।
हुन्छ धन्यवाद। हजुर हजुर, खाइसकेको। हजुर हजुर, हाम्रो मेयर साहबले पाखाभरि बिरुवा रोप्ने भन्ने हुन्थ्यो, पाखाभरि सबै बिरुवा रोपाइ भइरहेछ। यो सबै यो वनमाला फाँड्दै धमाधम वृक्षारोपण भइरहेछ।
म यता दार्जिलिङतिर थिएँ।
ए दार्जिलिङमै हुनुहुन्थ्यो तपाईँ?
म घुम्छु कहिले कहिले यता दार्जिलिङ, तर अनि म मोबाइलमा हेर्थेँ। तर अहिले म आज नानीहरूलाई आज छुट्टी भएको कारण नानीहरूलाई आज जानुपर्छ, आज वृक्षारोपण गर्नुपर्छ, नानी यो पनि शिक्षा हो भनेर नानीहरूसँग आउँदाखेरि जहाँ टेक्छु त्यहीँ बिरुवै बिरुवा छ।
हजुर हजुर,
अलिकति हामीले अब यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ हामीले है। जो चिज भएको छ एकदमै राम्रो छ। अनि सबै बिचरा 70-80 वर्षको बाजे बोजूहरूले पनि हातमा एउटा एउटा बिरुवा लिएर आउनुभएको छ होइन। अहिले रोपेर जानुहुन्छ, फेरि हप्ता 15 दिन पछाडि सबैलाई हेर्नु मन लाग्छ आफूले लगाएको बिरुवाहरू होइन। त्यसको चाहिँ एउटा सुरक्षित एउटा व्यवस्थित होस् म त्यो चाहन्छु।
व्यवस्थित भएको छैन व्यवस्था।
अब यसलाई हामीले गर्नुपर्छ होइन। अब अहिले लगाएको छौँ, अब हाम्रो
त्यो व्यवस्था चाहिँ मेयर साहबले गर्ने हो कि हामी आफैले गर्ने होला जस्तो
अब हामीले सबैले मिलेर गर्नुपर्छ, एकजनाले हुँदैन होइन। यो चिजलाई अब हामीले सबैले
जसरी सबैले रोप्यो त्यसरी नै मिलाउनु पर्छ।
जुटेर गर्नुपर्छ। जस्तै मैले एउटा बिरुवा रोपेर म 6 महिना पछाडि आउँदैछु भने मैले त्यो बिरुवा हेर्नु आउनु पर्यो, मैले लगाएको थिएँ त्यो बिरुवा त्यहाँ कस्तो भयो होइन। त्यसरी नै एउटा व्यवस्थित गर्ने, सबै मिलेर अगाडि बढौँ, राम्रो काम गर्दैछ भने सपोर्ट गरौँ होइन। एक आपसमा त्यस्तो खालको अब कसैलाई होच्याउने, कसैलाई नराम्रो दुई चार शब्द बोलिदिएर अलिकति उसको राम्रो कामको लागि चाहिँ अलिकति त्यस्तो खालको नेगेटिभ सोचले त्यो नगरौँ है।
उता नि।
त्यो मेसेज त्यति छ है।
यो के विषय के विचारमा नानीहरूलाई लिएर आउनुभयो तपाईँले?
यो पनि एउटा ठुलो शिक्षा हो सर होइन।
हजुर,
वृक्षारोपण जीवन दान भन्छ, एउटा हामीले गर्नुपर्छ, राम्रो काम भइरहेको।
ल अब यहाँ मासतिर ठुलो जमातमा आमा समूहहरू आउँदै हुनुहुन्छ। यहाँ पुरा ठुलो समूह हो, गुटुङ टुङटुङ आउँदै हुन्छ। यस्तो छ है धरानको अहिलेको अवस्था। वृक्षारोपण भइरहेछ धमाधम। यसरी वृक्षारोपण गर्न अभिभावकहरूले सिकाउनु भयो भने भोलिको दिनमा बच्चाहरूलाई एकदम बोट बिरुवाप्रति हरेक कुराप्रति माया हुँदै जान्छ। ल यहाँ हाम्रो ठुलो बृहत समूह आमा समूह ग्रुप आइराख्नु भएको छ।
बजार घुमौला, डाँडैमा सेल्फी खिचौँला, फलफुलको बिरुवा रोपौँला, सम्बन्धीलाई भेटौँला, रहर कुरा गरौँला, सम्बन्धीलाई भेटौँला, रहर कुरा गरौँला। धन्यवाद। यहाँले हाम्रो धरानको मेयर साहबले राम्रो काम गर्नुभएको छ, उहाँलाई अझै पनि अगाडि बढ्नु होला, हाम्रो साथ छ भन्दै शुभकामना पनि दिन चाहन्छु। हाम्रो मेयर साहबले हामीलाई समय दिनु भएन, अब हामीले
तपाईँहरूले देखिराख्नु भएको छ यस्तो भिड रमाइलोको साथ सबैजना सहभागी जनाइराख्नु भएको छ। आउने क्रम जारी छ, भर्खर 8, 8:15 हुँदैछ, एकदम आउने क्रम जारी छ। 10-11 बजीसम्म मान्छे लटरम्मै आउने क्रम जारी हुन्छ। अझै कोही चाहिँ अब डाइरेक्ट बिरुवा रोपेर दिउँसो श्रमदान पनि गर्ने गरी आउनुहुन्छ। यहाँ आउने क्रम जारी छ। माथि भिड छ, माथि पनि पुरा आउने मान्छेहरू ताती त्यो लाइनै भएर आइराख्नु भएको छ। माथिबाट वृक्षारोपण गरेर यो चाहिँ सानो समूह, अझै माथि ठुलो समूह छ। म चाहिँ गएको छुइनँ अहिलेसम्म चाहिँ, फर्किने क्रम छ माथि चाहिँ। नमस्कार आन्टी।
म चाहिँ आज चाहिँ आँपको बिरुवा लिएर आएको छु।
ए ल ठिक छ, एकदम राम्रो।
अस्ति चाहिँ एभोकाडो रोप्या हो।
हजुर,
गाडी
काम गर्नु पर्यो नि है।
काम गर्नु
हामी रोपिसक्यौँ अघि, हामी रोप्दा चाहिँ आएन।
रोप्नु न, फेरि पाइहाल्छ नि।
के मुख्ने हामी
के को बिरुवा रोपेर आउनुभयो?
आज लेमनको, अनि त्यस पछाडि त्यो तेजपत्ता अनि लिची अनि खोर्सानी खान्छु।
ए यहीँ रोप्नु भएको?
हजुर, अम्बक
अनि
कति तिनजना आउनुभयो क्या?
होइन, पाँचजना छौँ हामी, दुईजना तल खोलातिर लिची होइन, अनि कागती भोक्से भन्छ नि त्यो, अनि यो खोर्सानीहरू, अनि अर्को के पो के भन्छ नि त्यो तेजपत्ता हो, लेमन अनि अम्बकको, अनि तेजपत्ता पनि रोपेको छु, आँपको साथै।
ए ए तेजपत्ता। तल निकै भिड देखेको थिएँ मेयर साहब भएको स्थानमा, यहाँ माथि याद गरेको थिएन, यहाँ पनि टन्नै भिड रहेछ है।
यहाँ माथिसम्म छ।
ल यहाँ तल्लोपट्टि मात्र थियो, यहाँ त एकदम भिड रहेछ। यहाँ पनि लटरम्मै जताततै फुलिरहेछन् मान्छेहरू पनि, बिरुवा जस्तै फुलिराख्नु भएको छ। लटरम्मै फुल्नु भएको छ यहाँ मान्छेहरू पनि बिरुवा जस्तै।
त्यहाँ हेर्नु न कति किचिक किचिक रोपेको छ।
भिर पाखामा सबै यो बनमारालाई फाँड्दै एकदम मजाले पाखा भर्ने भन्ने हुन्थ्यो मेयर साहबले।
हजुर
सबै माथि माथि पनि रहेछ, टुप्पो टुप्पोमा। यहाँ देखिएन मोबाइल। सबैजना एकदम खुसी भएर। तपाईँहरूले चाहिँ रोपिसक्नु भएको?
हजुर, रोप्दैछु। हामी चाहिँ अब माथि जानु नसकेको अनि यहाँ मरेको मरेको ठाउँ हेर्दै रोप्दैछौँ। हामी इटरीबाट आएको,
ए ठिक हो नि। ए हजुर हजुर, कतिजना आउनु भएको छ?
हामी थुप्रै छौँ। कतिवटा तिनवटा गाडीमा आएको नि आमा।
तिनवटा गाडीमा?
हजुर, तिनवटा गाडीमा हामी इटरीको सुम्निमा जिल्ला कार्य समिति, नगर समिति, प्रकाश सबै किराँत राई सुम्निमा सङ्घ।
ए ए ए किराँत राईहरू के सम्झेर चाहिँ आउनुभयो त यहाँ?
हजुर,
यायो खाएको भातृ समर्थन
के लागेर चाहिँ आउनुभयो त यत्रो टाढो?
अब
वृक्षारोपण गरेर चाहिँ हर्क साम्पाङज्यूलाई यसो सहयोग गरौँ होइन, साथ समर्थन गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका हौँ।
सहयोग।
हजुर
त्यसले गर्दा बिरुवा पनि रोपिसक्यो लगभग लगभग।
हजुर, रोपेको राम्रो हो त, बिरुवा रोपेको राम्रै हो त।
रोप्दै हुनुहुन्छ साथीभाइहरू चाहिँ। हजुर हजुर, एकदम राम्रो हो नि।
हजुर, माथिबाट पनि टन्नै आउँदैछ पछाडि।
हजुर हजुर, हामी 3 बस आएछौँ।
ए है, कहाँ हुनुहुन्छ तपाईँहरू? सबै यहीँ हो?
ऊ माथि माथि चढ्दैछन्, कोही यता तल, ऊ माथि माथि पसेर रोप्दैछन्, चढ्नु सक्नेहरू रोप्दैछन्, हामी नसक्ने यता मरेको ठाउँ खोज्दै।
ए ए ए यहाँ हजुर। ल ल हुन्छ, हस् हस्, धन्यवाद। साना साना नानीहरू थुप्रै आउनु भएको छ योपालि। अनि यहाँ हामी पर पारी देख्दैछौँ, माथि बिरुवा रोपेर फर्केको, माथितिर टन्नै छ भनेर सुनेको छु, सुन्नु चाहिँ दिएछ नि। यहाँ पुरा झन्डा बोकेर कुन संस्थाकोहरू फर्किँदै हुनुहुन्छ उहाँहरू, एकदम लाम लस्करको साथ निकै लटरम्मै छ। यहाँ चाहिँ ट्याङ्कीको लागि यहाँ पुरा खन्ने काम भइरहेछ, माथि गिटी कुट्ने काम भइरहेछ। ल हेर्नुहोस् है, माथि पुरै झ्याम्म छ मान्छेहरू सबै वृक्षारोपण गर्न व्यस्त हुनुहुन्छ, बिरुवा फाँड्दै। तपाईँहरू सबै इटहरीबाट आउनुभएको?
हजुर इटरी।
ल ठिक छ। बिरुवाहरू धमाधम रोपाइ भइरहेछ, यस्तो भिरभिरमा चढिराख्नु भएको छ सबैजना। कहाँबाट आउनुभयो? हजुर, धरानबाटै? धरान कति नम्बर वार्ड? ए कहाँबाट आउनुभयो अरे?
म दानाबारी माथि पहिले तपाईँ जानुभएको थियो नि, ब्लग बनाउनु जानुभएको थियो त्यहाँदेखि आज साथीहरूसँग यो फेसबुकमा मात्रै देखियो अर्को सर हाम्रो धराने जनताको।
ए अँ, ब्लग बनाउनु गएको थिएँ। हजुर हजुर
अनि आज चाहिँ प्रत्यक्ष गएर हेरौँ के रहेछ भनेको सबै साथीहरूले बिरुवा ल्याउँदै रहेछ।
हजुर
अनि त्यसमा सिन्कौलीको बिरुवा मसँग पर्याप्त भएको हुनाले अर्को हप्ता चाहिँ राम्रो बिरुवा लिएर रोपिदिउँ भन्ने खालको सोच बनाइयो।
हजुर।
यहीँ आउँदाखेरि बनाइयो। ठ्याक्कै तपाईँलाई पनि भेटियो, कस्तो खुसी लाग्यो।
ए हजुर। यहाँ तल बिरुवा त टन्नै छ नि, अस्ति 1655वटा ल्याइदिनु भएको छ कि, त्यही बिरुवा अहिले प्रायः रोप्दै हुनुहुन्छ।
हजुर, अनि ठिक छ, आफ्नै बारीमा छ मेरो।
ए हजुर हजुर हजुर
तपाईँले त देख्नु पनि भएको छ, मेरो त्यहाँ सिन्कौलीको बगान पनि छ। त्यसमा त्योदेखि चाहिँ लिएर अर्को शनिबार चाहिँ केही भाइहरूसँग आएर गरौँ भन्ने खालको सोच बनाइयो।
हजुर।
एकदम खुसी लाग्यो।
ल ल हुन्छ, हस् हस्, तपाईँहरू आइदिनु भयो त्यही ठुलो कुरो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्। ल सबैजना एकदम आफ्नै कार्यमा व्यस्त, रोप्ने रोप्दै हुनुहुन्छ, फर्किने फर्किँदै हुनुहुन्छ। यो तल्लो डाँडा पनि पुरै, यसको तल्लो डाँडा पनि पुरै व्यस्त छ। कहाँबाट? Where are you from? Where are you from? Where are you from? खोलामा यसरी नानीहरू पानी खेलेको, खेल्न नपाउनेहरू पनि धेरै हुन्छन्। प्रकृतिसँग रमाउँदैछन्। किराँत याक्थुङ चुम्लुङबाट आउनुभएको तपाईँहरू?
हजुर,
कतिजना आउनुभएको छ?
हामी 75 76 जना छौँ।
ए कहाँ रोपेर आउनुभयो?
माथि यो डाँडादेखि उता माथि डाँडामा
कति थुप्रै छ मान्छे माथि?
छन्, अलिअलि अझै आउँदैछौँ, सबैजना आउँदैछौँ हामी, ग्रुपै छौँ हामी, टन्नै छौँ।
हजुर हजुर। ए सबैजना फर्किँदै हुन्छ है?
हजुर, सबै फर्किँदैछु म, बिरुवा लगेको रोपिसक्यौँ, फर्किँदैछौँ।
सबै फर्किँदै होला अहिले त।
अरू पनि थुप्रै हुनुहुन्छ हामीसँग, यो के अरे पुग्नु मात्रै होइन, अरू पनि हुनुहुन्छ।
ए है, माथि नै पुग्नु भएको?
माथि डाँडादेखि उता डाँडामा।
ए हुन्छ हुन्छ, हस्। पनि बिरुवा लिएर आउने क्रम जारी नै छ। भाइहरू कहाँबाट आउनुभएको बहिनीहरू? धरान कति? ए ल, यहाँ फर्किने क्रम हुँदैछ, आउने क्रम पनि जारी छ।
काम दिन्थ्यो त, दिन्थेन।
यहाँ बिरुवा रोप्न आउनुभएको छ यहाँ धमाधम अहिले पनि यथावत
ल ल ल।
भइरहेछ। यहाँ हेर्नुहोस्, यस्तो बिरुवा रोप्नु कहाँ कहाँबाट आइराख्नु भएको छ, इज्जत गर्नुपर्छ। ल, वृक्षारोपण गर्न सबैजना नानीहरू, साना साना नानीहरू पनि आइरहेका छन्। ल, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरानतिरबाट।
तेह्रबाटै हो?
नानीहरूको लागि अब वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा होइन, उहाँहरूलाई शिक्षा पनि होस् भनेर बच्चाहरू पनि जाने भन्ने तरिकाले।
शिक्षा। हजुर हजुर, धेरै युट्युब हेर्छ मेरो? ए म त सुँगुर पो ल्याउनु भयो भने केरा पो ल्याउनु भएको छ।
हुन्छ नि, सुँगुर श्रमदान गर्नेहरूलाई।
दर दर सुँगुरै लिएर आउनु भयो कि भनेको। यहाँ हाम्रो बुढी आमाहरू पनि बजैहरू पनि आउनु भएको छ बिरुवा रोप्नु। यहाँ हेर्नु त, यस्तो एउटा शिक्षा।
यो रक्तचन्दनको बिउ पितृहरूको नाममा छर्ने भनेर आमाले 97 वर्षको आमाले ल्याउनु भएको,
ए ए ए हजुर हजुर।
झापादेखि आउनुभएको, सुरुङ्गाबाट।
ए झापाबाट पो?
झापा सुरुङ्गाबाट।
आमामा यत्रो टाढाबाट आउनुभयो है, बाफ्रे, गाडीमा चढेर आउनुभयो।
यो बाह्रमासे आँप ल्याएको, यो पनि सजीवन पनि बाह्रमासे।
बज्यूको नाम चाहिँ के पर्यो हजुर? बज्यू
नाम के हो आमा?
नाम के हो भन्नु? गौरी कुमारी।
आहा, मजाले बोल्नु सक्नुहुँदो रहेछ।
कान्छे पहिलादेखि
97 वर्षको उमेरको पनि दह्रो आवाज रहेछ बज्यूको आमाको।
छिटो गएर आउने कि
रक्तचन्दनको बिरुवा रोप्नु है। रक्तचन्दनको त यहाँ तल पनि रोप्नु भएको थियो भन्नुभयो।
भन्नु तर यो चाहिँ बिउ मात्रै छ, पितृहरूको नाममा छर्ने भनेर।
ए ए ए ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हवस् हवस्, धन्यवाद आइदिनु भयो तपाईँहरू त्यत्रो टाढाबाट।
धन्यवाद।
यस्तो उहाँहरू झापा कहाँबाट आउनुभएको छ वृक्षारोपण गर्नु, यस्तो 97 वर्षको आमा यहाँ वरिपरि दनादन भइरहेछ वृक्षारोपण। फर्किनु भएको हजुर हो?
हजुर नमस्कार, राजेश होइन?
नमस्ते। हजुर,
चिन्नुभयो?
मैले बिर्सेँ त, धेरै भयो नभेटेको।
धेरै भयो। अहिले हामी सुम्निमा सङ्घ सुनसरीबाट इटहरी नगर कमिटी, जिल्ला कमिटी सबैजना भएर धरान र इटहरीबाट यहाँ उपस्थित छौँ भन्नु।
ए ए इटरी अहिले बस्ने इटरी नै हो भने?
अहिले इटहरी 20 छ यहाँ तरहरा।
ए हुन्छ हुन्छ।
हजुर,
यस्तो भिड भइरहेछ चारैतिर है।
त्यहाँ अब मान्छेहरू सजिलोसँग बसेको देखिन्छ, पसेको देखिन्छ, तर त्यहाँ पस्दाखेरि त्यहाँको माटोहरू चाहिँ सबै बग्ने रहेछ कि। त्यसले गरेर वृक्षारोपण गरेन भनेदेखि त यो दिनदिनै भोलि पर्सि होइन भुइँचालोहरू आउँदा योहरू हुँदाखेरि चाहिँ यो बगेर झर्ने अवस्था नै रहेछ। त्यसले गरेर त्यहाँ मान्छे अरिन एकदमै अप्ठ्यारो छ। अनि त्यसले गरेर यो अभियान गर्नुभएको एकदमै राम्रो लाग्यो। आएर माटो हेरेर नै गर्नुभएको जस्तो लाग्यो। सबै अब बालै बाल छ यता वरिपरि, यो अब यता पहिले खोला कुती होला, अहिले त बाटो गइराखेको छ होइन। त्यसले गरेर वृक्षारोपण गर्नु चाहिँ जरुरी नै मैले पनि देखेको छु।
है एकदम राम्रो भइरहेछ भने।
हजुर, एकदमै राम्रो हो यो वृक्षारोपण गर्नु चाहिँ। जस्तै त पहिरोले पहिले पहिले पहिरो झरेकोले गरेर त भित्तामाथि रुख बिरुवै छैन। हजुर, त्यसले गरेर यो एकदमै राम्रो लागेको छ यो गर्नु चाहिँ।
ल हुन्छ, धन्यवाद।
चौकी छ नि त्योभन्दा पछाडि हो।
ए
सुन कागतीहरू लिएर आएको एभोकाडो।
ए कति लिएर आउनुभयो?
मैले 200 सुन कागती अनि 20 20 पिस एभोकाडो अनि हजुर बाह्रमासे, अनि त्यसपछि यो हाँस जातिको त्यो एभोकाडो
ए ए अँ, धन्य पनि आउनुभयो रहेछ। हजुर, कहाँ रोप्नुभयो कतापट्टि?
माथि त्यो डाँडामा, हजुर माथि डाँडामा गएर रोपेर अनि
ए डाँडा पुग्नुभयो तपाईँ पनि? आफै रोपेर आउनुभयो कि बाँडिदिनु भयो?
100 पिस रोपेँ। अरू चाहिँ साथीलाई त्यहाँ रोप्नुहोस् है भन्दै उहाँहरू पनि हुनुहुन्छ।
ए ल, राम्रो काम गर्नुभएछ।
हजुर अब यो खड्का नर्सरीबाट हो,
ए फर्काउनु काठमाडौँ, ए धनकुटाको?
धनकुटा हाम्रो यो खड्का नर्सरी हो।
ए हजुर हजुर, ल हुन्छ, धन्यवाद आइदिनु भयो, धरानमा आएर रोपिदिनु भयो होइन।
हस्।
ल हस् हस् हुन्छ, फेरि फेरि पनि आउनु होला। ल हाम्रो मेयर साहब चाहिँ उहाँ पारी हुनुहुन्छ, उहाँ पुरा यहाँ फाड्ने काम भइरहेछ। मेयर साहब यहाँ फाड्ने काम हो, पिङ्क कलरको हेर्नु न, हाफ प्यान्टमा देख्नु होइन, सबै कभर पेटा घाँटीको पेटी बनाएर।
ए
र हाम्रो ल हामीले 20 थान केराको बिरुवा र 50 थान पारिजातको बिरुवा ल्याएर हामीले वृक्षारोपण त्यो भागमा गरिसकेर हाम्रो मेयर साहबलाई भेट्नको निम्ति यसो उहाँको हौसला।
अच्छा, अहिले हार्डली welcome है। हजुर। ए लु लु। ए उहाँ तलै आउनुहुन्छ, त्यहाँ चोकमै अहिले आउनुहुन्छ, अब फर्किनुहुन्छ कि त्यहीँ बस्नु भए पनि हुन्छ, अथवा घुम्छु भन्दा नि घुम्नुहोस्
अब फर्किने बेला भयो।
होइन ठिक छ, हामीले यसो राम्ररी यसो हेर्नु पऱ्यो नि त।
न। हुन्छ हुन्छ, यसो घुम्नुहोस् न, यसो रोप्दैछु।
त्यसो उहाँलाई भेटेर हामी विराटनगर महानगरपालिका वार्ड नम्बर 3बाट।
कहाँबाट आउनुभयो अरे हजुर? ए हजुर, हवस् धन्यवाद आइदिनु भएकोमा, स्वागत छ हजुरहरूलाई।
ल thank you.
यस्तो ओहिरिने क्रममा होइन यस्तो बुढी बज्यूहरू पनि आउनु भएको छ यस्तो टाढोबाट है, गाडी चढेर मान्छे ट्राभल, हामी यस्तो उमेरको मान्छे त ट्राभल गर्नु मात्ने टाउको दुख्ने हुन्छ, उहाँहरू त्यत्रो टाढोबाट वृक्षारोपण गर्न सद्बिउ रक्तचन्दनको बिउ छर्न लाउनु भएको रहेछ। त्यो पनि एउटा एकदम धरानको लागि ऊर्जा दिने पाहुना जस्तै भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो यो पनि। अब 11 बज्न आँटिसक्यो र पनि अझै आउने क्रम जारी छ। कोही चाहिँ एकैचोटि श्रमदान पनि गर्ने, वृक्ष पनि रोपन गर्ने भनेर आउनु भएको छ। ल 19बाट आउनु भएको रहेछ। हाम्रो छिमेकी हाम्रो साइकलिस्ट बन्दन राज राई यहाँ उपस्थित देखिरहेछ। सुनसरी डिस्ट्रिक्ट साइकल एसोसिएसनबाट आउनु भएको रहेछ। आज चाहिँ के को लागि आउनुभयो विशेष गरी?
विशेष गरी हाम्रो हर्क सरलाई साइकल रामदाईको तर्फबाट, रामदाईको आफ्नो मान्छेले पठाइदिनु भएको तर्फबाट चाहिँ साइकल हामीले लिएर मेयर साहबको पर्खाइमा छौँ।
ए ए मेरो साहब अब आउने बेला भयो, 11 बजे फर्किनु पर्ने हो, फेरि श्रमदानको लागि आउनु त पर्ने हो। यहाँ मान्छे पर्खाइमा निकै बस्नु भएको छ। ल यहाँ पुरा जमातहरू, तपाईँहरू के वृक्षारोपण गरेर आउनुभयो कि हर्क साम्पाङ सरलाई पर्खिनु भएको? के खाजा ए रोप्नु गएकोहरूलाई चाहिँ पर्खेको? ए ल ल, यो थुप्रो यहाँ पर्खाइमा पनि हुन्छ जस्तो छ। वृक्षारोपण गरेर थकान अवस्थामा जस्तो छ। Yes, I'm coming, I'm coming. What's going here?
बेलबारी 11 लक्ष्मी
के 10,000 सहयोग?
10,000।
कति सहयोग हो यो चाहिँ?
25,000।
25,000। कहाँबाट तपाईँहरूको?
हामी मेरो मन्टेश्वरी धरान 13।
ए मोन्टेसरीबाट। मेरो मोन्टेसरी?
हजुर।
ल धरान 13बाट है। मोन्टेसरीबाट पनि सहयोग आइरहेछ यहाँ। ड्याङ्के ड्याङ सहयोग आउने क्रम जारी छ। यहाँ वरिपरि एकदम भिडभाड देखिन्छ। सहयोग गर्नेहरूको समूह लटरम्मै। ए सबैजना यहाँ एकदम। ओ यो त सुन्दर हराइचाको टिमहरू, उहाँहरू चाहिँ इटाडी सुन्दर हराइचाबाट आउनुभएको। ल है ल, यतिखेरसम्म पनि आउँदैछ केटाहरू।
नमस्कार सबैलाई, welcome lead us from darkness into light यो ब्यानरमा हामीले देखिरहेको छौँ।
नमस्कार नमस्कार। ल depot स्कुलबाट श्रम शिक्षाको सबै यस्तो सहभागी देखिराखेका छौँ हामी। शिक्षाको लागि पनि, श्रम शिक्षाको ज्ञानको लागि यहाँ स्कुलबाट पनि सबैजना आएछ। हेलो, हाई गरिदेऊ। ल हेर्नुहोस्, यस्तो यस्तो ठुलो टोली आइरहेछ। अनि मान्छेलाई राम्रो मान्छे भेट्यो भने यसरी सबैले साथ दिन्छ, सपोर्ट गर्छ भन्ने यसरी बुझ्न सकिन्छ। हेलो, ल भाइको सब्सक्राइब हानिदिनु है जसले पनि। ल ल ल, ए यस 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 गाइज, फर्किनेको क्रम पनि भइरहेछ। नमस्कार, फर्किनु भयो। आमा समूहहरू आउनु भएको छ, स्वागत छ है हजुरहरू सबैलाई। आउनुहोस् आउनुहोस्, सबैलाई स्वागत छ। तपाईँहरूकै गाउँ रहेछ 13 नम्बर वार्ड है। तपाईँहरूको गाउँठाउँ। ल के आयो, नेपाल पुलिस स्कुलले पनि ल सहयोगको लागि आउनु भएको छ। ल सबैजना एकदम केराको बिउ बोकेर आउनु भएको छ, केराको बोट। ल सबैजना अहिले चाहिँ आज त कति हो कति मान्छे त आज हौ, साह्रै रमाइलो भयो आज पनि। ल साना साना भाइ बहिनीहरूको उपस्थितिले झन् आजको ऊर्जा थपेको छ। ल केराको बोटहरू बोकेर आइराख्नु भएको छ। ए ल के side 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 side. Hello hello नमस्ते सेवारो। ल आमाहरू पनि यहाँ सबै बिरुवा बोकेर आउँदै हुन्छ। आज चाहिँ यो पार्कभरि नै भयो, डाँडाकाँडा सबै भरि नै भयो।
आधिकारिक हामीले यो यसलाई कुनै उर्दी लगाएर कहीँ कतै बिन्ती भाउ बिसाएको होइन, खुसीले यत्रो हामीले दुःख गरेको पाखा भित्तामा ढुङ्गा ढुङ्गा भिर भिर कुदी खोला खोली भेलमा कुदिनेको देखेर चाहिँ जुन गर्नु चाहिराख्नु भएको छ उहाँ मार्फत हुन्छ। हामीले चाहिँ नि अब यहाँनिर ट्याङ्की बन्दैछ 2 लाख लिटरको, त्यो ट्याङ्कीबाट चाहिँ हामीले चाहिँ नि तपाईँको अब 10 इन्चको पाइपमा सहर हुलाउँदैछौँ। अब भोलिदेखि त्यो 10 इन्चको पाइप पनि हामीले जोड्न सक्छौँ। अहिले तपाईँहरू कोही नयाँचोटि आउनुभएको छ भने माथि हामी के गर्दैछौँ हेर्नुहोला होइन। र हामी हिँड्दाखेरि चाहिँ हामीले कहाँ टेक्दैछौँ त्यो पनि हेर्नुहोला, त्यहाँ बिरुवा हुनसक्छ।
हटाइदिउँ न अगाडि बरु, चाहिँ खुल्ला भयो भने साइकल कुदाएको देखिन्छ, समस्या भयो यहाँ।
यो भरे घरमा मेरो गाडीमा ल्याइदिनु ल। म एकछिन यहाँ यो उद्घाटन गर्छु ल, उद्घाटन गर्छु ल। होइन यो खदा पर्दैन थियो, पर्दैन थियो खालि खदा, अरू खदा नल्याउनु है, अरूलाई लगाइदिनु।
यहाँनिर चाहिँ दर्शक महानुभावहरू अहिले चाहिँ उहाँलाई सम्मान गर्ने क्रम पनि जारी रहेको छ उहाँको समर्थकहरूले।
खदा खदा नल्याउनु है, खदा नल्याउनु है, खदा नल्याउनु है, अब राख्ने ठाउँ छैन मेरो, ल प्लिज अरूलाई लगाइदिनु।
यहाँले
सम्मान 97 वर्षको
अनि आफैले बिरुवा रोप्नुहुन्छ अरे उहाँले।
ए हो,
अनि तपाईँलाई
भिड धरानको आजको वृक्षारोपणको भिड।
ल ल ल खोइ उता छोड्नु है, म उद्घाटन गर्छु है।
ल हाम्रो मेयर साहबले साइकलको धरान गर्न आँट्नु। ओ पछाडि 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 साइकल कुद्ने ठाउँ दिनु पऱ्यो।
खदा नलाइदिनु ल, खदा ल्याउनु भएको छ भने पछि त्यो काम लाग्छ, पछि लगाइदिनुहोस् ल।
ल अब ल ल ल हेरौँ ल, यस्तो
पत्रकार साथीहरूलाई नि
यस्तो छ वृक्षारोपण गर्न आउनेका ताती सबैजना विद्यार्थीहरू, हाम्रो दिपेन्द्र प्रहरी स्कुलको विद्यार्थीहरू यहाँ हामी देखिरहेछौँ।
धन्यवाद। म एकछिन ओझेलमा पर्छु, आइहाल्छु ल।
दरो केरा बोकेर आउनुभयो त, कहाँबाट ल्याउनु भयो केरा? धरान 11बाट? एक टेम्पोमा ल्याउनु भयो कि बोकेर ल्याउनु भयो?
टेम्पोमा त्यहाँसम्म आएको।
ए पक्नुहोस् त, पक्नुहोस् त, यहाँ घेरिएको छन् मेयर साहब, घर जानु पनि पाउनु भएको छैन। हाम्रो मेयर साहब
उहाँ उभिराख्नु भएको छ। आमालाई चाहिँ गरिहाल्नु न।
हुन्छ। दर्शक महानुभाव, यहाँले हेरिरहनु भएको छ सुरुङ्गाबाट 97 वर्षीय वृद्ध
बोजू कहाँबाट पो आउनुभयो?
सुरुङ्गा झापाबाट आउनुभएको छ।
सुरुङ्गा झापाबाट। सहयोग गर्नै आउनुभयो?
उहाँ सहयोग वृक्षारोपण पनि गर्नुभयो उहाँले
ए वृक्षारोपण पनि गर्नुभयो।
र सहयोग पनि गर्नुहुन्छ। 97 वर्षीय
चन्दनको बिरुवा,
बिरुवा होइन बिउ चाहिँ।
बिउ
यो धान यसरी
ल 97 वर्षको बुढी बजै आमाले आएर यहाँ रक्तचन्दनको बिरुवा रोपिराख्नु भएको छ।
पाको श्रीलङ्काबाट आउनुभएको हो।
बिउ झापाबाट आउनुभएको।
अझै पनि 57 वर्षमा अझै कुट्टो कोदालो गोड्नुहुन्छ अझै।
रोप्नुहुन्छ
हजुर।
अब हाम्रो देहमा चाहिँ 107 वर्ष बाँचेर केही नहोस्, बाँचोस् त्यति हो।
बिस्तारै हिँड्ने यही छ क्या रोप्नु।
हामी फेरि फर्केर यहाँ आउँदा श्रमदान सुरु भइसकेको छ। अहिले वृक्षारोपणमा पनि हुँदैछ। श्रमदान गर्नेहरूको नि हामी यहाँ लस्कर देख्न सक्छौँ, लामो लस्कर। ल यहाँ चाहिँ हामी पानीबाट बिजुली निकालेको यहाँ प्रोटोटाइप मिनी हाइड्रो देखिरहेछौँ। त्यस्तै यहाँ माथिबाट चाहिँ पुरा यसबारे जानकारी दिँदै हुनुहुन्छ, ब्रिफिङ दिँदै हुनुहुन्छ। विद्यार्थीहरूले एकदम ध्यानपूर्वक बुझ्ने मौका प्रत्यक्ष आएर देख्न पाइराख्नु भएको छ। हामी यहाँ डिपोर्ट स्कुलको विद्यार्थीहरूलाई प्रोटोटाइपबाट बारे जानकारी दिइराख्नु भएको देखिरहेछौँ। पानी खोलेपछि यहाँ मेसिनमा छिरेर यहाँबाट बत्ती बल्छ। यो स्विच अन गर्ने बित्तिकै यसरी बत्ती बल्छ र यहाँको पानी बाहिर गएर पछि चाहिँ यसलाई पनि युज गर्न सकिन्छ। यो पानीलाई फेरि पुनः रूपमा युज पनि गर्न सकिन्छ। हेलो, यहाँ चाहिँ अघि आएको यसरी पुरा जानकारी दिइराख्नु भएको छ। हाम्रो डिपोर्ट स्कुलबाट प्रिन्सिपल सर पनि हामी देखिरहेछौँ।
त्यो बाटोमा पर्यो।
अनि कस्तो feel, how are feeling?
I'm feeling very good.
Why?
Because we
खै त बोलेको भएको छ पो, को त बोल्ने? कतिमा नानीहरूलाई कतिको ज्ञान हुनसक्छ भन्ने कुरा हामी यहाँ देखिरहेछौँ। विद्यार्थीहरू एकदम भिडमभिडको साथ हेरिरहेको छ। कस्तो लागिरहेछ यहाँको एक्सपिरियन्स सुनाउनु त आज यो भिड, यहाँ नयाँ कुराहरू हेर्दा के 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 उयो थाहा पाइरहेछ?
एकदम रमाइलो भनौँ होइन। हजुर, अब होइन कस्तो हुँदो रहेछ होइन, धरानमा बसेर पनि धेरै कुराहरू थाहा हुँदैछ होइन।
के
भनौँ अब सहरको ठाउँमा पनि होइन अब गाउँ जस्तो फिल भइरहेको छ होइन। खोला नालाहरू छ, त्यसरी हिँडिरहेको छौँ हामीहरू। कति मान्छेले अहिलेसम्म ढुङ्गाहरू बोक्नु भएको छैन होला होइन, बोकिराख्नु भएको छ। कतिले प्लान्टहरू रोप्नु भएको छैन, माटोसम्म छुनु भएको छैन होला, उहाँहरूले पनि गरिराख्नु भएको छ। जे होस् खुसी लाग्दैछ मलाई पनि होइन। मैले नि यो गरेको थिइनँ, त्यही भएर गर्दैछु, खुसी नै छ भनौँ।
एकदम एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स गर्नु पाइरहेछ।
हजुर हजुर
अनि यो प्रोटोटाइप हेऱ्यौ? यो हेऱ्यौ प्रोटोटाइप
यो
हजुर, यो पनि हेरेँ।
कस्तो लाग्यो?
हजुर, यो पनि भनौँ राम्रो छ होइन। दिमाग लगाएर होइन, सबको आफ्नो हुन्छ अब दिमागहरूमा होइन, अब त्यही उहाँहरूले लगाएर बनाउनु भएको छ, जे होस् होइन भनौँ अब।
ल ल, thank you. ल
के
कति ल्याउनु भएको
स्टुडेन्ट्स are the
खै कति हौ सर, बोकेर आफै आफै पनि ल्याएको छु यहाँ पनि।
आफै आफै है। राजेश दाई यसरी गर्दै हुनुहुन्छ।
आज हाम्रो प्लान थियो केटाकेटीलाई होस्टेलको केटाकेटीहरूलाई लिएर बाहिर जाने, यो भएर हामी चाहिँ क्यान्सल गरेर यता आयौँ।
ए राम्रो कुरा हो। ल हाम्रो यहाँ वृद्ध बा आउनुभएको छ, लौरो टेक्दै आउनुभएको छ।
ल आउनुहोस् आउनुहोस्। कति 50मा दिए बुढाले ड्रोन?
के एक्सपिरियन्स लिइरहेछ विद्यार्थीहरूले। ल नानीहरूलाई कस्तो फिलिङ भइरहेछ, कस्तो अनुभव भइरहेछ यहाँ ढुङ्गा बोक्दाखेरि?
मजाको राम्रो
हाँ, कस्तो ह्याङ लागिरहेछ कि रमाइलो लागिरहेछ?
रमाइलो।
हो, बबाल लागिरहेछ।
च्यानलको नाम चाहिँ के तपाईँको? राजेश शाक्य।
ल ल नानीहरू एकदम हर्षको साथ एकदम एक्साइटेड भएर वृक्षारोपण पनि भइरहेछ। होस् केटाहरूले दिँदैछ है दोस्। ल लाम नमस्कार, हामी यहाँ देख्छ। ल हाम्रो स्टुडेन्टहरू एकदम एक्साइटेड भएर लाम लस्कर लागेर यहाँ पुरा एक्साइटेड भएर लागिरहेछ।
यो विद्यार्थीहरूको यो
ल केटा, आजको एक्सपिरियन्सबारे यसो भन, कस्तो भइरहेछ?
अहिलेसम्म त रमाइलो गइरहेछ। अब एकछिनमा खाना खाएपछि चाहिँ अझै एनर्जी आउँछ।
मजा आइरहेछ?
यस।
ल आयो आयो केटाहरूको। This is called the revolution. आज कस्तो लागिरहेछ त?
आज रमाइलो भइरहेछ। हामी सघाउनु आएको हर्क साम्पाङज्यूलाई। अनि
के भन्न चाहन्छ हर्क साम्पाङको अभियानलाई?
अब यस्तै गर्दै जानुहोस्। अब हाम्रो धरानलाई स्वच्छ राम्रो धरान बनाउनुपर्छ र प्रगति गर्नुपर्छ।
भाइ बहिनीहरू एकदम हाम्रो धरानको देखेको भनिदिनु पर्यो है तपाईँहरूले।
मेरो एकाउन्टको नाम भनिदेऊ नि त, के छ?
खाएको खासै त अनि तपाईँलाई मैले देख्नु चाहिँ देखेको क्या युट्युबमा हेरेँ, मैले चाहिँ युट्युबमा देखेको।
युट्युबमा टिकटकमा देखेको। टिकटकमा भन्छ फुडी टोनी भनेर। ल ल ल बिस्तारो बिस्तारो पालो पिलो एक एकवटा। ल हामी यहाँ तल देख्न सक्छौँ यो खर्दुको पाइप, सर्दुको पाइप अनि निशानेको पाइप एकैचोटि पानी सबै आइसकेको छ यहाँ। अब ट्याङ्की बनिने कार्य भइरहेछ, यहाँ ढुङ्गा किटी कुट्ने कार्य भइरहेछ। टलक्कै हुने बेला भइसक्यो होला है? छैन,
हामी प्लेयर्सहरू हो, हामी लौरे ट्रेनिङ हो।
ए हो, ए लौरे भिड्ने हो, अब
अब लौरे भिड्ने लौरेहरू
दलेको छैन,
कसरी थाकिन्छ हामी अब।
आमा देऊ त हौ केटालाई यार।
ठिक छ, मजा आउँदैछ। हामी प्लेयर्स होइन,
हो। ल दिनभरि गर्ने आज भनेपछि
हामी त भोलिसम्म त गरिदिने भने पनि गरिदिन्छौँ।
आमा Okay, that's the spirit.
नो गर भने पनि हामी गरिदिन्छौँ। यस।
तलदेखि पनि ढुङ्गा ओसार्ने भइरहेछ। यस्तो मान्छेको ओहिरो छ यहाँ, ओहिरो। माथि पनि हामी त्यस्तो देख्न सक्छौँ। माथि पनि जनताहरू ताती, एकदम ताती भएर लागिराख्नु भएको छ। माथि वृक्षारोपण गर्नु, श्रमदान गर्नुलाई माथि पनि लागिराख्नु भएको छ, एकदम ताती देखिन्छ। बिहान 7 बजे। ल सबैजना आमा कस्तो रमाइलो भइरहेछ। ढुङ्गा यहाँ आइपुग्छ, तलबाट सर्दै सर्दै ढुङ्गा यसरी आइपुगिरहेछ। केटाहरूले पनि दिँदैछ त हौ यहाँ। केटाहरूले त एकैपल्ट तिन चारपल्ट टुक्रा पारिदिन्छ होला यार। यस्तो छ है रमाइलो, यस्तो छ है धरानको रमाइलो, हेर्नुहोस् है धरानको रमाइलो। सबैजना एकदम रमाइराख्नु भएको छ। हाम्रो यहाँ मेडिकल पर्सनहरू पनि हुनुहुन्छ।
कतिखेर आउनुभयो तपाईँहरू? भर्खर भर्खरै सुरुवात हुँदैछ। यस्तो छ। नमस्कार हजुर, आइराख्नु भएको छ है। यस्तो छ है धरान, यस्तो छ है धरान, हेरौँ है यति रमाइलो छ। तपाईँहरू आउनु छुटाउनु भएको छ भने पक्कै पनि आउनुहुन्छ होला कुनै न कुनै दिन भन्ने लागेको छ। यस्तो रमाइलो हुन्छ सबैजनाको साथ सहयोगले यहाँ सबैजना यहाँ एकदम लागि परिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ होइन। यस्तै छ। यता तल्लोपट्टि पनि सुरु यस्तो छ है धरानको हालखबर। जताततै श्रमदान गर्न लागि पर्नु भएको युवा खनेरी बुढापाका सबैजना एकदम।
राम्रो फोटो खिच्नु है दिदीहरूको।
ल हजुर, खै एउटा पानी ल्याउनुहोस् त भयो, पानी
यस्तो दुःख गरेर आएछौँ हामीले होइन।
हो त। ल है ल, सबैजना एकदम हजुर
सघाउन आएको भाइ, रमाइलो भयो।
रमाइलो लागिरहेछ। हजुर कस्तो रमाइलो छ।
कस्तो रमाइलो छ
हजुर
घर चाहिँ कहाँ हो भाइ?
मेरो नारायण चोक धरान, धरानै हो नारायण चोक।
नारायण चोक।
हजुर धरान, धरान। थुक्पा आज नबनाउनु भएको?
बनाएको नि बिहानभरि।
ए ल यहाँ सबै ल हाम्रो मेयर साहब फेरि आउनुभयो, मेयर साहब आउनुभयो। यस्तो छ मान्छेको ताती आज। ल हेर्नुहोस्, यस्तो भन्छ रेभोल्युसन। धरानका मान्छेहरू जागेकै भन्नुपर्छ यतिको। सबैले राम्रो कामलाई साथ दिइराख्नु भएको छ। हेर्नुहोस् यसरी यहाँ कुनै उमेरले छेकेको छैन, कुनै जातले छेकेको छैन, कुनै धनी गरिबले छेकेको छैन। सबैजना एकदम नेपाली भएर आउनु भएको छ। देशको विकास होस्, ठाउँको विकास होस् भनेर सबैजना एकजुट भएर लागि परिराख्नु भएको छ। यहाँ कुनै जातभात, धनी गरिब यस्तो केही छुट्याइएको छैन, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त भिड, उहाँहरू सबै कति खुसी भएर काम गरिराख्नु भएको छ। कसैले बोलाएर कसैको दबाबमा होइन, पैसा पनि दिनु परेको छैन। स्वत फुर्ती स्पष्ट रूपमा सबै इन्जोय गरिराख्नु भएको छ। हेर्नुहोस् त, आउने क्रम पनि जारी छ, सबैजना आइराख्नु भएको छ। यसरी श्रमदान पनि भइरहेछ। माथि यति भिड आज नभएको पनि 20,000 हुन्छ मान्छे। यहाँ देख्न सक्छ माथि वृक्षारोपणमा जानेको पनि त्यति नै ताती छ, त्यसै श्रमदान गर्न आउनेहरूको पनि त्यति नै ताती छ। यस्तो ऐतिहासिक भिड त सायदै देख्न पाइन्छ हामीले, यति साह्रो भिड। हेर्नुहोस्, यस्तो हो नि त रेभोल्युसन भनेको। सबै स्वस्फूर्तले आउनुभएको हो उहाँहरू। हजुर हजुर, के को समूहबाट आउनुभयो? कहाँबाट आउनुभएको?
हामी जनजाति आमा समूहबाट
ए, वृक्षारोपण गरेर आउनुभएको?
हजुर, रोपी।
ल ठिक छ त। अक्सिजन को लागि रोपेर आउनुभयो।
हामीले त सुन्तलाको गाछीहरू अनि भोलि पर्सि फल्छ अनि खाने भनेर।
ए हजुर, ए ल ल।
त यो अभियान चल्ने भयो,
सबै नगरहरूले अभियान यस्तो चलाउने हो भने त तपाईँहरू यता आइराख्नै परेन, आफ्नै ठाउँ आफै बनाइन्छ नि।
आफ्नै ठाउँमा गर्थ्यौँ नि हामी।
हो
हामी यहाँ आए तापनि हामी उहाँ पनि गर्थ्यौँ।
हो, पर्म तपाईँहरूले लाउनु भयो, हामी पनि त्यता आउँथ्यौँ।
पर्म त चल्छ नि होइन सर?
हो नि,
अब हामीलाई यहाँ पर्म लायौँ, भोलि हाम्रो सुन्दर हरिजाका हाम्रा यस्तै खालका नेता जन्मे भने, यस्तै गऱ्यो भने अब धरानका जनता पनि आएर त्यहाँ गर्छन् भने देशभरिमा एक आपसमा सरसहयोग हुने भयो, साथमा साथ, हातमा हात, काँधमा काँध मिल्ने भयो।
हजुर, धरानीहरू पनि त्यहाँ आउँछन्। हो, एकदम एकदम, हजुर,
त्यसो हुँदाखेरि के हुने भयो भन्दाखेरि देश बन्ने भयो, गाउँ बन्ने भयो, नगर बन्ने भयो, वार्ड बन्ने भयो कि भएन?
एकदम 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 एकदम
यो राम्रो सन्देश, यो सन्देश चाहिँ सबै देशभरि हरेक जिल्ला सबै गाउँवासी नगरवासीलाई जाओस् र सबभन्दा मेन जनप्रतिनिधिहरू केही होइन, जनताले जान्नु पर्यो, धरानसँग सिक्नु पर्यो। धरानको जनताले जस्तै हामी सबै देशभरिका जनताले सही व्यक्तित्वलाई छान्नु पर्यो, पार्टीको झोला बिसाउँ, सही व्यक्तित्व छानौँ भन्ने म के अरे आह्वान गर्छु यहाँ सम्पूर्ण देशवासीलाई।
धन्यवाद sir.
Thank you sir.
दुईजना के हो टुसु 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 बिरुवा बोकेर आइपुगिरहेछ।
पनि भ्लगमै
ल जाऊ, बिरुवा रोप्नेहरू माथि जानुपर्छ टुप्पोमा।
कता कता छ?
आजको बृहत भेला भएको छ, झन्डै 15-20 हजारै होला आजको समूह भयो। यस यति धेरै जनसङ्ख्यामा ओहिरिराख्नु भएको छ। वृक्षारोपण गर्ने पनि आइराख्नु भएको छ, श्रमदान गर्ने पनि त्यत्तिकै भिड छ है। सबै चट्टी दिँदै आउने जाने भइरहेछ, सबैले आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ, सबै जागरुक भएर लागिराख्नु भएको छ। यही हो, यसरी नै हुन्छ विकास, सानो सानो कुराबाट।
सिलाङ चाकमा हेरेर थाहा भइसक्यो है तपाईँहरू के हो भनेर भन्नु परेन।
दाइ पर्म लाउनु भयो उहाँहरूले त।
हामी पनि यस्तै मौका दिनु भने हामी पनि आउन सक्छौँ है।
है सेवारो, अब चाहिँ हामी पनि लाग्यौँ है।
कोसिस हामी गर्नेछौँ
दिदी छुट्टिने बेलामा एउटा पालामा जाओस् न त।
ए छुट्टिने बेलामा
लास्ट छुट्टै सेमाइन पालम पाकेला।
सुरु गरिदिनुहोस्।
देखियोस् न सबै।
ए हौ, कस्तो लुम्मा लुम्मा हिउँ।
दत्तलाई बोलाउन कता जानुभएको छ? दत्त दाई आत्ति भयो, दत्त दाई ल हौ।
इङ्ग्लिस पनि कस्तो मजाको सुनेको,
पाछीलाई खानु मेवार
के हो बाबालाई त हौ है। झन् टक्क बनाउन आयो त हौ, ड्रोन थप भइहाल्यो नि त। कहाँ हो?
ल शुभयात्रा हजुरहरूलाई, शुभयात्रा। सुन्दर हरेछ, जानुहोस्, शुभयात्रा। आमै कहाँ पुगेर आउनुभयो? कहाँ वृक्षारोपणमा आउनुभएको? ए हजुर, कहाँबाट आउनुभयो सबैजना?
इलामबाट।
इलामबाट आउनुभएको वृक्षारोपण गर्नु?
हजुर,
आमामामा कति चिटिक्क भएर आउनुपर्छ वेशभूषामा है।
इलामबाट।
के बिरुवा लिएर आउनुभयो त?
हामी खामारी, लिची, आँप, कटहर।
ए ए हजुर है। कतिजना आउनुभएको छ?
हामी 20-21 जना।
आमामामा, इलाम कुन ठाउँबाट आउनुभयो?
इलाम सोयाक।
आमा ए लु हेर्नु कति राम्रो राम्रो सिँगारे लुगामा सिँगारेर आउनुभएछ। ल यता सिधा उभिनुहोस् त, म फोटो खिचिदिन्छु एउटा। आजको एकदम उत्साहजनक भिड, लगभग 20,000 पनि पुगेको होला, 20,000 क्रसै होला आजको।
होला होला,
यस्तो रमाइलो भिड थियो है।
त्यो त कति भन्नु र होइन,
फर्केर जानु मन पनि नपरेको, तर भोक लागेको अवस्थाले अनि दोकान पनि बन्द छ, चाबी लिएर आएकोले अलिकति
त्यसैले बाई बाई भन्दै हामी पनि अहिले फ्लावर ब्रिजमा छौँ, हामी घर जाँदैछौँ।
अब घर जाँदैछौँ। यसो भिडियो काम पनि गर्नै पऱ्यो होइन। अनि यहाँबाट चाहिँ बिदा हुँदैछ। अहिले मौका मिल्यो भने फेरि आउँछौँ।
हस्।
ल त है, keep watching, see you soon, bye.